नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा एकीकृत समाजवादीको प्रथम महाधिवेशनपछि गुटको छताछुल्ल भएको छ। राजनैतिक रूपमा राष्ट्रिय पार्टी समेत बन्न नसकेको एकीकृत समाजवादीभित्र गुट मौलाएको खुलासा भएको हो। महाधिवेशनमा आफू निकटका नेताहरूलाई जिताउनका निम्ति लिस्ट बाँड्नेदेखि मन नपरेकाहरूलाई निषेध गर्ने सम्मका क्रियाकलाप भएको बिस्तारै खुल्न थालेको छ। पार्टीको उपाध्यक्षका लागि उम्मेदवारी दिएसँगै पराजित हुन पुग्नु भएकी नेत्री रामकुमारी झाँक्रीले भित्री पाटाहरू सञ्चार माध्यम सामु व्यक्त गर्नुभएको छ। विद्रोही चेत बोकेकी झाँक्रीले आफू पराजित हुनुपर्दाको पीडा पोख्दै गर्दा पार्टी समेतलाई घाटा पुगिरहेको आकलन हुन थालेको छ। पछिल्लो समय झाँक्री एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति नरम हुन पुग्नु भएको छ। भर्खरैको महाधिवेशनबाट उपाध्यक्षमा विजयी हुनुभएका नेता जगन्नाथ खतिवड़ाले पार्टीभित्र केही मतभेद देखिएको स्वीकार गर्दै बिस्तारै बढारिने दावी गर्नुभयो। कतिपयमा तीव्र महत्वाकांक्षा पलाउँदा समस्या देखिएको उहाँको आकलन छ।
व्यक्तिगत रूपमा मान्छेको असन्तुष्टि होला, सङ्गठित रूपमा असन्तुष्टि कसैको पनि छैन, सबैसँग कुराकानी पनि भइरहेकै छ। त्यसकारण अलिअलि तनाव त छ, तर त्यो तनाव व्यवस्थापन गर्न सकिने कार्यकर्ता कमरेडहरूले ठिकै ढङ्गले हामीसँग संवाद गर्नुभएको छ। चुनावको प्रक्रियामा संलग्न भएपछि हार्नु जित्नु दुवै कुरा भइरहन्छ। चुनाव भएपछि त चुनावको आफ्नो नियम छ, चुनावले त त्यसो एउटा गणितले टुङ्गो गर्छ। चुनावमा कतिपय साथीहरू विभिन्न ढङ्गले पराजित हुनुभयो। यो सबै कुरा केही दिन अलिक चर्कैसँग उठेको थियो, अब बिस्तारै शान्त हुँदैछ।
एमालेबाट विद्रोह गरेर बनेको नेकपा एकीकृत समाजवादीले आफ्नो औचित्य पुष्टि गर्न नसक्दा समेत धेरै चुनौती थपिएका छन्। नेतृत्वमाथि नेता कार्यकर्ताहरूले रोष प्रकट गरिरहेका छन् भने विभिन्न जिल्लाका सिंगो कमिटी नै एमालेमा प्रवेश गर्ने लहर चलेको देखिन्छ। पार्टी नेत्री एवं नवनिर्वाचित उपाध्यक्ष जयन्ती राईले जिम्मेवार पंक्तिका नेताहरूलाई पढाइराख्न नपर्ने बताउँदै आफ्नो भविष्य आफै देख्न आग्रह गर्नुभयो। पार्टीले लामो समय आफ्नो गति समातिराख्ने उहाँको विश्वास छ।
पार्टी बनाउनुपर्छ भन्ने त यी सबै माथिल्लो लेभलकैहरू हुनुहुन्छ नि त उहाँहरू। अब उहाँहरूले आफैले जान्ने कुरा हो। अब त्यसमा चाहिँ पार्टीको बकाइदा चाहिँ हाम्रो चाहिँ अब यसको आचार संहिताहरू छ, अब त्यसलाई कसले पढाउने, त्यो आफै पढ्नुपर्ने कुरा हो, आफैले लागू गर्नुपर्ने कुरा हो। होइन, पार्टी त अब पुग्न त कहीँ पनि पुग्दैन, पार्टी त रहन्छ। अब कत्रो हुन्छ, के हुन्छ, कस्तो हुन्छ भन्ने चाहिँ भोलि नै अब थाहा होला होइन। तर मान्छे त पार्टी त अब रहेकै छ, अरू त रहेछ नै। हाम्रो त उसो त्यसो सङ्गठनको हिसाबले त पार्टीप्रति चाहिँ अब इमान्दारीका साथ अब त्यो विश्वास नगर्ने भनौँ न, हामीले त आत्मविश्वासका साथ।
नेपालमा च्याउ उम्रिए जस्तै पार्टी बन्ने र मौसम जस्तै समीकरण फेरिने चलन नै बनिसकेको छ। निश्चित स्वार्थ र इगोले बन्ने समीकरण र दलहरूको अस्तित्व लामो समय चलेको पाइँदैन। तत्कालीन समयमा ओलीको अहमतालाई तोड्न भन्दै बनेको नेकपा एकीकृत समाजवादीलाई आफ्नो अस्तित्व जोगाइराख्न समेत धौ परेको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली